सम्मानित न्यायालयलाई गाली गरे होइन, सम्मानित न्यायालयमा नियुक्ति भएका त्यहाँ चाहिँ तपाईँको बहस गर्न बसेका वकिलहरूलाई गाली गरे हो। राजा नेपालको नागरिक होइन, नेपालको नागरिकलाई तपाईँको मर भन्ने हो र नेपालको नागरिक बाँच भन्ने हो।
खण्डन गर्न सक्नु पर्यो।
लगाइदिए पनि त भयो।
म तपाईँको सहयोगले म ठकुरीको सन्तान हुँ भनेर थर्काएको अडियो टेपहरू आउट भएका छन्।
अहिले नेपालमा 886 जना सांसद छन्। नेपालमा 77वटा जिल्ला छ, 886वटा सांसद किन चाहियो? अभियान त जाकिन्छ। हामी केपी ओली हो र केपी ओलीको शैलीले, शेरबहादुर देउवाको शैलीले, प्रचण्डको शैलीले हामीले चाहिँ यो अभियान चला हो। भ्रष्टाचारको सूचीको एक नम्बरमा परेपछि चाहिँ नाना भाँती कुरा गरेर हुन्छ कि तपाईँको चाहिँ एमनेस्टी इन्टरनेसनल गलत संस्था हो भन्न सक्न पर्यो? तपाईँको सुटबुटको कुरा गरे नाङ्गै हिँड्यो भने त पागल भन्दैन भने केही न केही त लाउनै पर्ने होला नि। तपाईँ पनि सुटेड बुटेड नै देख्छु, न पनि भएन।
स्रोत चाहिँ के हो क्या, काम नगरी खाने स्रोत चाहिँ
म पेसाले डाक्टर हो,
हो, यसरी भन्न सक्नु पर्यो नि त।
बुझ्नु भएन? म पेसाले डाक्टर हो। म आज पनि दिनमा 10 देखि 20 हजार रुपियाँ नेटमा प्रफिट गर्ने मान्छे हो। ढल्नुपर्छ, यो सरकार जानुपर्छ भन्थ्यौँ, तर यसले फेरि तानाशाही कदम चाल्यो। त्यस कारणले
दर्शकवृन्द, सम्पूर्ण मिडियामा तपाईँहरूलाई स्वागत छ। अहिले चाहिँ हाम्रो फ्रेममा देखिराख्नु भएको छ हाम्रो नेपाल र हाम्रो नेपालीका प्रवक्ता, उहाँ चाहिँ सामाजिक अभियन्ता पनि भन्नुहुन्छ, नन्दप्रसाद काफ्ले, नन्दप्रसाद काफ्लेज्यू हुनुहुन्छ। उहाँ चाहिँ पछिल्लो अवस्थामा के भइरहेको छ भने देशमा अहिले चाहिँ सम्माननीय प्रधानमन्त्री ओलीज्यूले चाहिँ संसद विघटन गरिसक्नु भएको छ र अहिले चाहिँ संसदविहीन छ देश। उहाँहरूको चाहिँ एउटा अभियान चाहिँ भ्रष्टाचार विरुद्धको अभियानदेखि लगेर विभिन्न अभियानहरूमा एक्टिभ हुनुहुन्थ्यो। यो विषयमा उहाँहरूको धारणा के छ र उहाँहरूको के गर्दै हुनुहुन्छ, यो विषयलाई कसरी लिनुभएको छ भन्ने विषयमा उहाँसँग छलफल गर्न गइरहेको छु। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
एकदमै आराम।
देश त संसदविहीन भयो, रानो बिनाको माउरी जस्तो होइन भयो, के लागिरहेछ तपाईँहरूको अभियान र तपाईँले के सोचिराख्नु भएको छ?
देश संसदविहीन भयो, त्यो सबै आम नागरिकहरूले हेरिरहनु भएको छ।
यो ठिक हो कि बेठिक हो? होइन, तपाईँहरूको धारणा, तपाईँहरूको।
यो चाहिँ अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ।
हजुर,
यो 2074 सालको निर्वाचन नेपालको सर्वाधिक महत्त्वको निर्वाचन हो। संविधान सभाबाट नेपाली जनताले संविधान नेपाली जनताले केही बलबुतामा निर्माण भएको संविधानको कार्यान्वयन गर्ने चरणमा भएको 2074 सालको संविधान निर्वाचनबाट एउटा चाहिँ नि शक्तिशाली सरकार, नेकपाको नेतृत्वमा बनेको शक्तिशाली केपी ओली नेतृत्वको सरकार झन्डै 2/3 वरिपरि थियो। यो 2/3 वरिपरिको एउटा संवैधानिक हिसाबले शक्तिसम्पन्न एउटा लोकतान्त्रिक सरकारले हताश मनस्थितिका साथ एउटा पार्टीको आन्तरिक किचलोलाई मिलाउन नसकेर यो संसद विघटन गर्नु भनेको यो अत्यन्तै अलोकतान्त्रिक र केपी ओलीको तानाशाही चरित्रको पराकाष्ठ हो भन्ने हाम्रो ठहर हो।
तपाईँहरूको ठहर छ। अब के गर्नुहुन्छ ठ्याक्कै? त अरू बेला त सडकमा नाटक गर्नुहुन्छ होइन, विभिन्न ढोल गाजा झ्याम्टा बजाएर हिँड्नुहुन्छ। यस्तो जनताको मतलाई चाहिँ अहिले चाहिँ अपहरण गरेको छ, तपाईँकै भाषामा भन्नु तानाशाह शैली देखिएको छ। तपाईँहरू चाहिँ कहाँ निदाइराख्नु भएको छ? तपाईँहरूको अभियन्ताहरू खै? नहाँस्नु न, ठ्याक्कै एन्सर दिनु।
तपाईँले जुन प्रश्न गर्नुभयो, हामीले ढोल पिटेर नाटक गरेको होइन, हामीले भ्रष्टाचार नै नेपालको।
यो हाँस्ने प्रश्न होइन क्या, देश रुइरहेको छ, तपाईँ हाँसिराख्नु भएको। नाटक नगरे अब कहिले यातायात कार्यालय पुग्नुहुन्छ तपाईँहरू, कहिले खै कहाँ पुग्नुहुन्छ, कहिले कहाँ प्याज कार्यालय प्याजको जो गोदाममा पुग्नुहुन्छ, कि नाटक होइन त्यो? होइन, यस्तो विषयमा चाहिँ तपाईँहरू आउनै हुन्न के?
तपाईँहरूले एउटा कुरा के बुझ्नुहोस् भने हाम्रो नेपाल, हामी नेपाली भ्रष्टाचार विरुद्धको अभियान सिङ्गो नेपाली नागरिकको अधिकारसित रिलेटेड भएका नेपाली
यो चाहिँ नेपाली अधिकार, त्यस्तो जनताको अधिकार रिलेटेड छैन त।
नागरिकलाई अधिकार स्थापित गर्ने कुरामा, अधिकार वहन गर्ने कुरामा दुःख दिएका कुराहरूको विषयमा हामीले हाम्रो भूमिका निर्वाह गरे हो। यो नाटक गरे पनि होइन, ढोङ पिट्या पनि होइन। यसलाई तपाईँहरू जस्तो एउटा मिडियाकर्मी साथीहरूले नाटक हो, ढोङ हो भन्नुभयो भने त यो त दुर्भाग्यपूर्ण कुरा हो।
यो आफू हिरो हुन, यो हाम्रो होइन क्या, जनताले भनिरहेको छ यो हिरो बन्नका लागि, सस्तो लोकप्रियताको लागि नाटक गरिरहेको छ। जताततै देशमा बलात्कार बढिरहेको छ, हिंसा भइरहेको छ, तपाईँकै भाषामा भन्नु भने भ्रष्टाचार पनि बढिरहेको छ। खै भ्रष्टाचारका फाइलहरू ल्याउनु भएको, ल्याउँछौँ ल्याउँछौँ सार्वजनिक गर्छौँ भन्नुभएको, अख्तियार आयोग जानु पऱ्यो नि त, निकाय छ नि। यी जनताकै बिचमा सडकमै आएर जनतालाई दुःख दिएर नाटक गर्ने जरुरी छ।
तपाईँलाई थाहा छैन, तपाईँलाई म जानकारी गराउँ, तपाईँको भ्रष्टाचारको कुरा एनसेल प्रकरणमा 62 अरबको भ्रष्टाचारको कुरा कसले उठायो?
खै उठाउनु भएको, खै उठाउनु भयो?
मुद्दै जित्यो। सर्वोच्च अदालतबाट तपाईँको चाहिँ नेपाल सरकारको नाउँमा पैसा तिरा भनेर तपाईँको आदेश भयो। भलै तपाईँको सर्वोच्च अदालतमा यिनै पार्टीका तपाईँको झोले झ्याम्टेहरू न्यायाधीश भएका कारणले त्यो चाहिँ तपाईँको चाहिँ 48 अरब नेपाल सरकारको खातामा आइसक्यो।
न्यायालय जस्तो सम्मानित नेपाल होइन, नेपालको सम्मानित न्यायालयलाई त्यसरी गाली नगर्नुहोस्।
मैले सम्मानित न्यायालयलाई गाली गरे होइन, सम्मानित न्यायालयमा नियुक्ति भएका त्यहाँ चाहिँ तपाईँको बहस गर्न बसेका वकिलहरूलाई गाली गरे। वकिलहरू इमान्दार हुन्, हामी वा भनिहाल्छौँ। उनीहरूले बेमानी काम गरे, जनताको विपक्षमा काम गरे, राष्ट्रको अहितमा काम गरे। हामी त्यसको लम्पसार भएर त्यसको समर्थन गर्न त सक्दैनौँ। त्यो समर्थन गर्न हुँदैन भनेर त यो भ्रष्टाचार विरुद्धको अभियानको जन्म भएको। त्यस कारणले तपाईँहरू जस्तो एउटा लोकप्रिय मिडियाहरूले यो चाहिँ ढोङ्गी हो, यो चाहिँ नाटक हो भनेर भन्नु भएन। फेरि अर्को कुरा, तपाईँको यो हामीले सस्तो लोकप्रियताको लागि गरे होइन।
होइन, अहिले तर भर्खरै क्या करोडौँ जनताहरूको जनमत चाहिँ यहाँ चाहिँ अपहरण भएको छ क्या।
तपाईँलाई म आग्रह गरौँ,
खै तपाईँहरू बोल्नु भएको खै
हामी किन बोलेनौँ? हिजो अपहरण भयो, हिजो हामीले तपाईँको प्रेस मिट गऱ्यौँ, आज हाम्रो तपाईँको चाहिँ सेन्ट्रल कमिटीको बैठक बस्यो। अब हामी 1-2 दिनभित्रमा सार्वजनिक रूपमा तपाईँको चाहिँ हाम्रो कार्यक्रमहरू सार्वजनिक गर्नेछौँ।
के निर्णय भयो? जनतालाई भनिदिनु, जनतालाई भनिदिनु के निर्णय गर्नुभयो केन्द्रीय कमिटीबाट?
हामीले के भन्यौँ, यो सरकार हिजो पनि भ्रष्टाचारमा लिप्त थियो, नागरिकको मताधिकारको अवमूल्यन गर्यो, अलोकतान्त्रिक गतिविधिबाट तानाशाही चरित्रको तपाईँको चाहिँ एउटा बाटोमा अगाडि बढिरहेको छ। यसलाई हामीले निरन्तर रूपमा प्रहार गर्नुपर्छ, लोकतान्त्रिक मूल्य र मान्यताको रक्षाका निमित्त, लोकतान्त्रिक मूल्य र मान्यताभित्र नागरिकको अधिकार सुनिश्चित गर्नका निमित्त निरन्तर रूपमा अगाडि लाग्नुपर्छ। यो अहिलेको कदम अलोकतान्त्रिक छ।
लोकतान्त्रिक लोकतान्त्रिक भन्नुहुन्छ, राजा आऊ देश बचाउ अभियानमा पनि हुनुहुन्छ अरे भन्ने आएको छ।
हामी कहाँ छौँ?
त्यही हो, त्यही आरोप छ, खण्डन गर्न सक्नु पर्यो।
राजा नेपालको नागरिक होइन। नेपालको नागरिकलाई तपाईँको मर भन्ने हो र नेपालको नागरिक बाँच भन्ने हो?
मर बाँच भन्ने त हो, तर राजा आऊ देश बचाउ भन्ने त होइन नि त।
हामीले यति मात्रै भन्यौँ। तपाईँको भाषामा जहाँ राजा आऊ देश बचाऊ भन्नुभएको छ, हाम्रो अभियान राजा आऊ देश बचाऊ भनेर यो अमुक तपाईँको चाहिँ नारा बोकेर कहाँ हिँडेको छ? तपाईँले हिँड्या देख्नु भएको छ?
त्यही आरोप छ।
आरोप त ए बाबा, तपाईँले अहिले जे आरोप लगाइदिए पनि त भयो
तपाईँको सहयोगले म ठकुरीको सन्तान हुँ भनेर थर्काएको अडियो टेपहरू आउट भएका छन्।
होइन। ठकुरीका सन्तान एउटा इन्डिभिजुअल मान्छेले के भन्छ त्यो मेजर कुरा होइन। तपाईँले संस्थागत रूपमा तपाईँले सोधेको जवाफ, क्वेसनको जवाफ दिने कुरा संस्थागत रूपमा मैले गर्छु भने त्यो चाहिँ आधिकारिक कुरा हो। तपाईँले आधिकारिकता कुरालाई सोच्ने कि होइन, एउटा व्यक्तिले कसले के के भन्छ भन्ने कुरा गर्नु।
के चाहिँ आधिकारिक हो? होइन, त्यही त होइन, आधिकारिक चाहिँ के हो ठ्याक्कै भनिदिनुहोस्।
आधिकारिक कुरा के हो भने सुशासन, हाम्रो नेपाल हामी नेपाली अभियान नितान्त भ्रष्टाचार विरुद्धको अभियान हो। यो चाहिँ एउटा नेपालका नवजवान युवाहरू सङ्गठित गर्दै यहाँ जोसुकै सरकार बनोस्, यहाँ सरकारको कुरा छैन।
भ्रष्टाचारको निर्मूलनको अभियानमा लाग्दै गर्दाखेरि देशको समृद्ध
तपाईँ जवाफ त टुङ्गिन दिनुहोस् न, तपाईँ जवाफै टुङ्गिन नदिकन बिचमा क्रस गर्नुहुन्छ अनि नागरिकले कसरी बुझ्छन्? यो अभियान तपाईँको जोसुकै सरकार नेपालमा बनोस्, हामीलाई सरकार को बन्छ हामीलाई धेरै टाउको दुखाइको विषय होइन। जोसुकै सरकार बनोस्, उसले सुशासन मैत्री वातावरण निर्माण गरोस्, नागरिकको त नैसर्गिक अधिकारमाथि उसले कुठाराघात नगरोस्, यो मुलुकमा भ्रष्टाचार अन्त्य हुने बाटोबाट तपाईँको चाहिँ आफ्नो सम्पूर्ण संयन्त्रहरू परिचालन गरोस्, स्वास्थ्य र शिक्षालाई तपाईँको नागरिक स्तरमा सम्पूर्ण रूपमा निःशुल्क र गुणस्तरीय गरोस्, रोजगारी यही मुलुकमा सिर्जना गर्ने वातावरण निर्माण गरोस्।
त्यो त सबै दलहरूले भनिरहेछ। त्यो त घाँस बाँस कपास आवासको त होइन, उसमा आइसकेको छ, संविधानमै लेखिएको छ त, बिस्तारै कार्यान्वयन होला नि त।
यो जनताको आवाज होइन, यो जनताको माग होइन। संविधानमा लेखेर भएन, त्यसलाई नागरिकले अनुभूत गर्ने गरी तपाईँको जीवन व्यवहारमा देखिने गरी आउनु पर्यो। हामी त त्यसको कुरा गरिरहेको छौँ।
तपाईँहरूले चाहिँ कसरी यो चाहिँ सम्भव देख्नुहुन्छ? लु तपाईँहरू ठ्याक्कै सत्तामा पुग्नुभयो अरे, यसलाई चाहिँ कसरी कार्यान्वयन गर्नुहुन्छ? स्रोत के हो? तपाईँहरूको एजेन्डा के हो? भोलिको दिनमा कसरी यसलाई चाहिँ के कसरी यो स्रोत जुटाएर कसरी यसलाई चाहिँ म्यानेज गर्नुहुन्छ? ठ्याक्कै भनिदिनुहोस्। यो गफ चाहिँ धेरै मिठो हुन्छ क्या, कुरा भनेको चाहिँ ठ्याक्कै हुनु पऱ्यो क्या।
तपाईँलाई म एउटा उदाहरण दिउँ।
होइन, 10वटै दिनुहोस् तर ठ्याक्कै दिनुहोस् क्या।
अहिले नेपालमा 886 जना सांसद छन्। नेपालमा 77वटा जिल्ला छ, 886वटा सांसद किन चाहियो? अहिले नेपालमा सङ्घीय सरकारका निमित्त मात्रै झन्डै 12 खरब रुपियाँ चाहिँ लगानी भयो एक वर्षमा। त्यसको बेनिफिट के? तपाईँको साधारण खर्च घटाऊ, विकास बजेट बढाऊ। अहिले नेपालको तपाईँको चाहिँ अर्थतन्त्रमा तपाईँले चाहिँ गत वर्षको तपाईँको आर्थिक बजेट तपाईँले हेर्नुभयो भने 84% बजेट, झन्डै 80% भन्दा बढी बजेट सामान्य खर्चमा खर्च भएको छ। 20% बजेटले नेपालको तपाईँको चाहिँ समृद्धिको यात्रा तय हुन सक्छ। त्यस कारणले सामान्य खर्च घटाऊ, विकासको बजेट बढाऊ। हामीसित पैसाको कमी छैन, व्यवस्थापनको कमजोरी हो। व्यवस्थापनलाई व्यवस्थित गर्ने भने यो नेपाल हेर्नुहोस्, विश्वको सबैभन्दा सुनको टुक्रा भएको मुलुक हो। यहाँ के छैन? संसारमा मानव निर्मित संरचनाले तपाईँको विश्वचकित बनाए, अन्तर्राष्ट्रिय पर्यटकहरूलाई भित्र्याएर अरबौँ खरबौँ पैसाहरू जम्मा गरे। आज हामीले प्रकृतिले दिएको कुरालाई हामीले संरक्षण गर्न सकेनौँ, व्यवस्थापन गर्न सकेनौँ।
यो सम्पूर्ण कुराहरूलाई हामीले प्रकृति प्रेमी कुरालाई मात्रै जोगाउन सक्यौँ भने पनि यो मुलुकको अर्थतन्त्र बलियो हुन्छ।
होइन, त्यही त सबैले त्यही भन्छ क्या, तपाईँहरू चाहिँ ठ्याक्कै भन्नुहोस् क्या, हाम्रो नेपाल हामी नेपालीको अभियानले चाहिँ कसरी यसलाई चाहिँ म्यानेज गर्छ क्या, ठ्याक्कै भनिदिनु क्या। त्यो हामीसँग सगरमाथा छ भन्ने कुरा सबैले थाहा छ, जङ्गल छ भन्ने कुरा थाहा छ, खनिज छ भन्ने कुरा थाहा छ, तर त्यसलाई उत्खनन गर्ने, त्यसरी जनताको बिचमा कसरी त्यसलाई चाहिँ लाने भन्ने चाहिँ ठ्याक्कै चाहिँ के छ क्या?
तपाईँलाई म एउटा अभियानको प्रवक्ता भएको हैसियतमा शुभकामना पनि दिन चाहन्छु। तपाईँको कुरा जे जुन एङ्गलबाट सोधिरहनु भएको छ पुरा होस् कुनै समयमा। हाम्रो नेपाल हामी नेपाली अभियान सत्तामा पुग्यो भने के हुन्छ भनेर जुन तपाईँले कुरा गरिरहनु भएको छ, हामी पहिलो
त सबैको सपना त सत्तै हो नि त। किन मोही माग्ने ढुङ्ग्रो लुकाउने भने जस्तो किन लुकाउनुहुन्छ क्या?
पटक हामी के गर्छौँ
अभियानको त्यो एउटै माध्यमबाट तपाईँहरू पनि त यो चाहिँ जुन सत्ताकोले चाहिँ गरिराखेको कामहरू चाहिँ गलत छ, त्यसलाई चाहिँ चेन्ज गर्नुपर्छ।
भन्दैछु,
त्यसको लागि चाहिँ हामी जस्तो युवाहरू राम्रो युवाहरू पुग्नुपर्छ भन्नु कारण नै सत्तै त हो नि टार्गेट, सिधै हो क्या लु भन्नुहोस्।
म तपाईँलाई भन्दैछु, तपाईँको जुन भावना छ त्यो पुरा होस्, पुरा हुनका निमित्त सबै कुराले साथ सहयोग प्राप्त होस्, त्यो एउटा पक्ष हो। तर हामी कुनै दिन त्यो ठाउँमा पुग्यौँ, नीति निर्माण तहमा पुग्यौँ भने पहिलो पटक हामी पञ्चायतकालदेखि अहिलेसम्म उच्च ओहदामा रहेका सम्पूर्ण नेता, सम्पूर्ण मन्त्री, सम्पूर्ण तपाईँको चाहिँ कर्मचारीहरूको एकपटक सम्पत्ति छानबिन गर्छौँ।
त्यसो गर्दा तपाईँहरूकै अभियन्ताहरू जाकेला नि।
अभियन्ता जाकिन्छ। हामी केपी ओली हो र केपी ओलीको शैलीले, शेरबहादुर देउवाको शैलीले, प्रचण्डको शैलीले हामीले चाहिँ यो अभियान चला हो। प्रत्येक अभियन्ताहरू आफै स्वरोजगार हुनुपर्छ।
शीर्षस्थ नेतालाई गाली गर्दैमा मात्रै अभियान फेरि सफल हुन्छ भन्ने पनि छैन है प्रवक्ताज्यू।
प्रत्येक अभियन्ताहरू शीर्षस्थ नेताहरूलाई गाली गरे होइन, सचेत गराउन खोजे। हामीले निरन्तर रूपमा सचेत गराएको, सचेत गराउँदा गराउँदै थुप्रै भ्रष्टाचारका काण्डहरू बाहिर आए। म तपाईँलाई जानकारी गराउँ, प्रधानमन्त्री केपी ओलीको विरुद्धमा, एउटा नेपालको एउटा राष्ट्रको कार्यकारी प्रमुखको विरुद्धमा कुन चाहिँ नागरिकले आजका दिनसम्म मुद्दा हालेको थियो सर्वोच्च अदालतमा? जब नागरिकले मेरा पछाडि अब अभियन्ताहरू छन् भन्ने ठान्यो, त्यसपछि हामीले प्रधानमन्त्रीको विरुद्धमा मुद्दा हाल्ने 8 नागरिकहरूले गरे।
के विषयमा हाल्नुभयो जनतालाई बताइदिनुहोस्,
भ्रष्टाचारको विषयमा, अनियमितताको विषयमा
कति गर्नुभएछ भ्रष्टाचार ठ्याक्कै भनिदिनु।
भ्रष्टाचार कति गरेको छ त तपाईँले मलाई सोध्ने कुरा हो र?
अनि तपाईँहरू मुद्दा हाल्ने, अनि मैले चाहिँ तपाईँहरूले नसोधेर कसलाई सोध्ने त?
दक्षिण एसियाको 47वटा राष्ट्रमा सबैभन्दा धेरै भ्रष्टाचार गर्ने मुलुक नेपाल भयो भनेपछि तपाईँले भ्रष्टाचार गरे त होइन होला।
त्यो त सरकारको डाटाले सरकार त्यो होइन भनिसक्यो, त्यो एउटा एनजिओले गरेको त्यो डाटा गलत छ भनेर भनिसक्यो।
जो सत्तामा पुग्यो सरकारको तपाईँले बडा राम्रो कुरा गर्नुभयो, हेर्नुहोस्, अत्यन्तै राम्रो कुरा गर्नुभयो। मलाई यो कुरा गरेको मलाई तपाईँप्रति म खुसी व्यक्त गर्छु। यो सरकारले अथवा नेपालको तपाईँको भ्रष्टाचारको तपाईँको चाहिँ श्रेणी यदि भ्रष्टाचार नगर्ने सूचीको सबैभन्दा एक नम्बरमा भएको भए अहिलेको सरकारले मैले चाहिँ भ्रष्टाचार गरेको थिएँ यो गलत हाल्यो भनेर भन्थ्यो र? पक्कै पनि भन्दैन थियो नि। त्यस कारणले अहिले भ्रष्टाचारको सूचीको एक नम्बरमा परेपछि चाहिँ नाना भाँती कुरा गरेर हुन्छ कि तपाईँको चाहिँ एमनेस्टी इन्टरनेसनल गलत संस्था हो भन्न सक्न पर्यो। हिजोका दिनमा पनि यसले यस्ता रिपोर्टहरू बाहिर ल्यायो, अहिले पनि ल्याइरहेछ।
त्यो चाहिँ तपाईँहरू एउटा के आरोप, त्यो के आरोप छ भने तपाईँहरू जस्ता अभियन्ताले गलत रिपोर्ट बुझायो भन्ने छ।
त्यस कारणले हामीले के गर्नु हुँदैन भने यो जुन रिपोर्ट बाहिर आयो यसलाई हामीले खण्डन मण्डन गर्नु हुँदैन। यो भ्रष्टाचार नेपालमा भयो, व्यक्तिको कुरा होइन, यो एउटा संरचनाले भ्रष्टाचार गर्यो। त्यस कारणले यो भ्रष्टाचार अब हुँदैन भन्ने सिराबाट बहस गर्ने हो। यो भ्रष्टाचार भयो कि भएन भनेर भन्ने अधिकार कसैलाई पनि छैन। कि त एमनेस्टी इन्टरनेसनल गलत भन्नु पर्यो, उसले आज मात्रै यो कुरा सार्वजनिक गर्दै आयो, विगत लामो उसको इतिहास छ, उसको पनि आफ्नो एउटा चाहिँ क्राइटेरिया होला, त्यो क्राइटेरियामा तपाईँको मिट भएर नै नेपाल भ्रष्टाचारको एउटा एक नम्बर सूचीमा पर्यो। तपाईँ खुसी हुनुहुन्छ यो कुराले? आज कुनै नागरिक खुसी छ यो कुराले? आज स्वदेश तथा विदेशमा बस्ने कोही नेपाली नागरिक खुसी छ यसमा?
तपाईँहरू त खुसी हुनुहुन्छ नि त, तपाईँहरूको अभियान झन् लामो चल्छ, अभियान चलिरहेको छ नि त, भ्रष्टाचार भइराख्यो भने त अभियान चलिरहेको छ नि त।
हामी कहाँ खुसी छौँ? यो भ्रष्टाचार हुँदैन भन्ने अभियन्ता भ्रष्टाचार भएको कुरा खुसी हुन्छ?
भ्रष्टाचार
यति धेरै भ्रष्टाचार भएछ, हामीले 2 वर्षदेखि यो कुरा उठायौँ, यो सरकारले सुनेन। 2 वर्षपछि साँच्चै नेपाल तपाईँको एउटा रेकर्डमा आयो। यो सरकार अझै पनि सुन्दैन। तपाईँहरू जस्तो लोकप्रिय मिडियाका पत्रकार साथीहरूले पनि यसलाई तपाईँको अन्ठ्याङ र मन्ठ्याङ उल्टो र पाल्टो गरी जवाफ दिने, क्वेसन गर्ने, तपाईँको चाहिँ प्रश्नोत्तर माग्न थाल्नुभयो भने हामी कहाँ पुग्छौँ? हामीले के चिन्तन गरिरहेको?
खालि यही भन्नुहुन्छ क्या तपाईँहरू, ठ्याक्कै टु the point त भन्नु पऱ्यो नि त, जनताले खोजेका कुराहरू त भन्नु पऱ्यो नि त हामीले त।
भ्रष्टाचारको एक नम्बर सूचीमा परेको कुरा टु the point नभए के हो त?
होइन, सरकारले त यसले मानेन नि त, सरकारले गलत हो भनेर त भनेको कुरा त तपाईँले भने नि त।
मैले अघि नै भने भ्रष्टाचार नगरेको एक नम्बर सूचीमा राखे भए मैले चाहिँ भ्रष्टाचार गरेको थिएँ, यसले गलत रिपोर्ट गर्यो भन्थ्यो र भने सरकारले निश्चित रूपमा भन्दैन थियो। त्यस कारणले अहिले भ्रष्टाचारको एक नम्बर सूचीमा पर्यो भनेर यो रोइलो गर्नु, ए बाबा हामीले कमजोरी गऱ्यौँ हामी सुधार्छौँ भनेर जाने कि त्यो संस्था एउटा चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय संस्थालाई बदनामी गर्ने, होइन, लान्छित गर्ने तरिकाले जाने।
तपाईँहरूको भनाइसँग म पनि सहमत छु। देशमा भ्रष्टाचार हुनु हुँदैन, सुशासन होइन, कुव्यवस्थाहरू हट्नुपर्छ, सुशासन कायम हुनुपर्छ। तर टु the point, अहिलेको हामी संसदको सेरोफेरोमा थियौँ, तपाईँहरूले के गर्नुहुन्छ? केन्द्रीय समितिको बैठक बस्यो भन्नुहुन्छ, के गर्नुहुन्छ? अबको के छ?
अब मुख्य कुरा त हेर्नुहोस्, अहिलेको जुन एउटा चाहिँ राष्ट्रिय राजनीतिको परिस्थिति भ्याकुम वरिपरि गइरहेछ। अब प्रधानमन्त्री केपी शर्मा ओलीले नयाँ क्याबिनेट बनाउनु होला, के गर्नु होला त्यो भोलिको कुरा हो। हिजो मात्रै 7 जना मन्त्रीहरूले राजीनामा दिनुभयो, अब फेरि 2 जनाले दिने लाइनमा बसिरहेछ भन्ने सुनेको छु। अरूको कस्ता मन्त्रीहरू ल्याउलान्, इमान्दार मन्त्री ल्याउलान् कि नल्याउलान्, संवैधानिक निकायका प्रमुखहरूलाई कस्ता कस्ता नियुक्ति गर्लान्, ती नियुक्ति गरेका प्रमुख, ती नियुक्ति गरेका मन्त्रीहरूले फेरि सुशासन मैत्री वातावरण निर्माण गर्नका निमित्त भ्रष्टाचारमा मुछिएकाहरूलाई मुद्दा तपाईँको चाहिँ अगाडि बढाएर खोरमा हाल्नेतिर गयो भने चाहिँ यिनलाई फेरि हामी नेगेटिभ भन्दैनौँ। हामी त भ्रष्टाचार पहिलो कदम भने चाहिँ भ्रष्टाचार रोकिनु पर्यो। भ्रष्टाचार नरोकिकन यो मुलुक बन्दैन। तपाईँहरू जस्तो युवाहरूले पनि के बुझ्न जरुरी छ भने,
तपाईँहरू जस्तै मिठो कुरा गरेर मात्रै बन्छ होइन, आयो टक्क होइन, सुटबुट लायो, एउटा टक्कै इन्टरभ्यूमा बस्यो, त्यो घर गयो सुत्यो, त्यसरी बन्छ देश।
होइन, अस्ति भर्खरै तपाईँको चाहिँ त्यो यातायात कार्यालयमा, त्यो यातायात कार्यालयको हाकिमले कफी खान बोला हो कि पिज्जा खान बोला हो?
खुवाउनु भयो अरे।
एउटा सिङ्गो यातायात क्षेत्रको कुरा बोकेर गएको कुरा तपाईँको सुटबुटको कुरा गर्ने नाङ्गै हिँड्यो भने त पागल भन्दैन भने, केही न केही त लाउनै पर्ने होला नि। तपाईँ पनि सुटेड बुटेड नै देख्छु। त्यस कारण यस्तो कुरालाई चाहिँ तपाईँहरूले यो अतिरञ्जित गराउने टाइपको कुरा गर्न हुँदैन। नाङ्गै हिँड्न पनि भएन।
स्रोत चाहिँ के हो क्या? काम नगरी खाने स्रोत चाहिँ
म पेसाले डक्टर हो,
हो, यसरी भन्न सक्नु पर्यो नि त।
बुझ्नु भएन? म पेसाले डक्टर हो। म आज पनि दिनमा 10 देखि 20 हजार रुपियाँ नेटमा प्रफिट गर्ने मान्छे हो। अनि मलाई व्यक्तिगत रूपमा स्रोत के भन्नुहुन्छ भने त्यो मेरो स्रोत हो। सिङ्गो संस्था कसरी चलाएको छ भन्नुहुन्छ भने मैले मेरो स्रोतको केही पर्सेन्ट कमाइ तपाईँको चाहिँ अभियान सञ्चालनका लागि मैले दिन्छु। हरेक अभियानले त्यो कमाइ दिन्छ भने
यसरी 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 क्लियर पार्नु पर्यो नि। जस्तै तपाईँहरू जस्तो भ्रष्टाचार निर्मूल पार्नको लागि अभियानमा हिँड्नुहुन्छ, तपाईँहरूको एउटा स्रोत छैन भने त त्यो तपाईँहरूले चाहिँ भ्रष्टाचार गर्दैन भन्ने चाहिँ आधार के रहन्छ त? यसरी टु the point भन्नु पऱ्यो के।
हामीले यही भनेको छ, हाम्रो अभियानमा जोडिने सबै साथीहरू तपाईँहरू रोजगार सहितको अभियानमा आउनुहोस्। रोजगारी गर्नका लागि तपाईँहरूसित समस्या छ भने के फेसिलिटेट गर्नुपर्छ, सिङ्गो अभियानको तर्फबाट एउटा चाहिँ सामूहिक रूपमा पहल कदमी गरौँ र त्यो फेसिलिटेट गरौँ। हामी अभियानका निम्ति पनि काम गरौँ, हाम्रा निम्ति पनि काम गरौँ र हाम्रा निम्ति काम गर्दै जाँदाखेरि अभियानको निम्ति नै काम गऱ्यौँ भने यो राष्ट्रको लागि ठुलो कन्ट्रिब्युसन हुन्छ, सहयोग हुन्छ भनेर हामीले सबै अभियन्ताहरूलाई भनेका छौँ। त्यसमा हाम्रा अभियन्ताहरू आजको दिनसम्म हेर्दाखेरि बेरोजगारी अभियन्ताहरू जोडिएका छैनन्। भोलि जोडिएका बेरोजगारी अभियन्ताहरूलाई रोजगार सिर्जना गर्नका निमित्त हामीले सामूहिक पहल कदमी गर्नेछौँ। सामूहिक पहल कदमीबाट नै यो मुलुकको समस्या समाधान गर्न सकिन्छ भन्नेमा हामी दृढ छौँ, विश्वस्त छौँ।
जुन यो सम्माननीय प्रधानमन्त्री ओलीज्यूले गर्नुभयो, ठिक गर्नुभयो कि बेठिक गर्नु? ठ्याक्कै
मैले अघि नै यसको जवाफ दिइसकेँ।
होइन, ठ्याक्कै अलिक घुमाउरा आयो कि
यो अलोकतान्त्रिक तानाशाही चरित्रको कदम हो। यो तत्काल सम्भव छ, कानुनी हिसाबले संवैधानिक हिसाबले सम्भव छ भने देश अस्ति भर्खरै निर्वाचन भयो, भर्खर 2.5 वर्ष भएको छ। तपाईँको 42 अरब रुपियाँ स्थानीय निकायको चुनावमा खर्च भयो, 16 अरब रुपियाँ तपाईँको चाहिँ प्रदेश र संसदको चुनावमा खर्च भयो। यत्रो कोभिडको टाइममा तपाईँको चाहिँ एक वर्षसम्म सबै बन्द व्यापारहरू बन्द भयो। देश आर्थिक रूपमा हरिकङ्गाल भएको बेलामा फेरि तपाईँको चाहिँ 50 अरब वरिपरि रुपियाँ खर्च गर्ने गरी यो नेपाललाई यत्रो आर्थिक भार जुन जोडिन कोसिस भइरहेको छ। तपाईँलाई म जानकारी गराउँ, 13 खरबभन्दा बढी पैसा अहिले विदेशी ऋण छ। अब यो 50 अरब रुपियाँ जोडियो भने के हुन्छ? आज तपाईँको सानो भर्खर तपाईँको चाहिँ जन्मिँदै गरेको बच्चा जन्मिँदै रहँदाखेरि 48,000 रुपियाँ ऋण बोकेर जन्मिन्छ। यो चुनावले तपाईँको चाहिँ त्यो थपेर 49,000 रुपियाँ हुन्छ। यो विषयमा तपाईँको चाहिँ आम मिडियाहरू, आम नागरिकहरू सचेत हुनु पर्दैन।
होइन?
हामी अहिले दक्षिण एसियाको 1 नम्बर सूचीको कङ्गाल देशमा पऱ्यौँ।
फेरि यो एउटा यो
भ्रष्टाचारले त्यही कुरा निर्देशित गर्छ। विश्वभरिको कङ्गाल देशमा भयो भने के हुन्छ? तपाईँ हाम्रो तपाईँको चाहिँ हाम्रो शिर, हाम्रो चाहिँ तपाईँको चिन्तन, तपाईँ जुन देशमा गए पनि निहुरुनु पर्ने। नेपालीको यति गौरवशाली इतिहास बोकेको नेपालको नागरिक प्रत्येक मुलुकमा जाँदा भ्रष्टाचारी मुलुकको नागरिक भएर शिर निहुर्याउनु पर्ने, यो कसले गर्यो? यो सत्ताले गर्यो। त्यस कारणले यो तानाशाही चरित्र बोकेको केपी ओली नेतृत्वको सरकार ढल्नुपर्छ, यो सरकार जानुपर्छ भन्थ्यौँ, तर यसले फेरि तानाशाही कदम चाल्यो। त्यस कारणले अब लोकतन्त्रको रक्षाका निमित्त र मुलुकको समृद्धिको नयाँ सिराबाट तपाईँको यात्रा तय गर्नका निमित्त पनि अब तपाईँको चाहिँ शासकीय स्वरूपमा व्यापक फेरबदल गरेर जानुपर्छ।
कस्तो हुनुपर्छ ठ्याक्कै भन्नु नेपालको शासकीय
त्यो भने हामीले स्पष्ट रूपमा भनेका छौँ। अहिले नेपाल बिग्रियो कसरी? यो संसदीय अभ्यासका कारणले नेपाल बिग्रियो। तपाईँलाई म विगत अलिकति सम्झाउँ। जति बेला नेपाल स्वतन्त्र थिएन, स्वतन्त्र थियो तर भारत स्वतन्त्र थिएन। तपाईँको चाहिँ ब्रिटिस साम्राज्यले भारतमा साम्राज्य जमाइरहेको बेलामा आम तपाईँको चाहिँ भारतका नागरिकहरू ब्रिटिस पढ्न जान्थे। ब्रिटिसको जे शासन छ भारतमा त्यही शासन लागू भयो। आम नेपालीहरू तपाईँको चाहिँ नजिक भएका हिसाबले भारत पढ्न जान्थे। भारतमा जे शासन थियो नेपालमा त्यही शासन लगाइयो। आज त्यो संसदीय अभ्यासले तपाईँको चाहिँ 2048 धेरै टाढाको कुरा नगरौँ, धेरै टाढाको कुरा हामीले गऱ्यौँ भने त्यो अतिरञ्जित हुन्छ। तपाईँको चाहिँ 2007 सालदेखि नेपालमा प्रजातान्त्रिक आन्दोलनको, प्रजातान्त्रिक प्रत्याभूतिको तपाईँको सुरुवात भयो। 48 जना मन्त्री भयो, गर्नुहोस्, प्रत्येक एउटा मन्त्रीले 1.5 वर्ष शासन गर्यो। प्रत्येक एकजना मन्त्री प्रधानमन्त्रीले 1.5 वर्ष शासन गर्दा कति मन्त्री फेरिए होला, तिनका स्वकीय सचिवदेखि कतिलाई हामीले पाल्यौँ होला। त्यस कारणले हामीले के भनेको हो भने प्रत्यक्ष कार्यकारी प्रमुखको मागसहित अब तपाईँको चाहिँ संविधानमा पुनर्लेखन गरेर तपाईँको चाहिँ शासकीय स्वरूपमा रूपान्तरण गरेर जानुपर्छ। त्यो भयो भने कम्तीमा एउटा प्रधानमन्त्रीले, एउटा कार्यकारी प्रमुखले 5 वर्ष त ढुक्क भएर शासन गर्न पाउँछ। बाँडेर खाने कुरा 5 वर्ष बाँडेर खाउन्, 5 वर्षमा 3टा शासकले बाँडेर खाँदा जति करप्सन हुन्छ, एउटा शासकले बाँडेर खाँदा त कम करप्सन होला। एउटा शासक तपाईँ गलत भयो भने त अर्कोपल्ट अर्को शासक नेपाली जनताले ल्याउला। यहाँ त शासक करप्टेड भयो भने पनि नेपाली जनताले शासक फेर्न पाएन। संसदभित्रबाट कुन चाहिँ करप्टेड लाने भन्ने कुरा
होइन, किन फेर्न नपाउनु त नेपाली जनताको पनि कमजोरी हो नि त। अब फेरि मध्यवर्ती निर्वाचन भएको छ, त्यो जित्ने त्यही केपी शर्मा ओली हो, प्रचण्ड हो, वामदेव हो, होइन, शेरबहादुर हो, ती गगन थापा हुन्, योगेश हुन्, अरू नयाँ अनुहार त नेपाली जनताले पत्याउँदै पत्याउँदैन। अनि त्यसपछि उनीहरूलाई मात्रै गाली गरेर हुन्छ त? त्यो त हामी जनताको पनि त कमजोरी छ नि त।
हामीले तपाईँहरू जस्तो लोकप्रिय मिडिया मार्फत विगत 2 वर्षदेखि घाँटी फुल्ने गरी चिच्याइरहेको विषय यही हो। अहिले नेतालाई मात्रै धेरै दोष नदिउँ, तपाईँ हामी पनि दोषी हो। अब भोट हाल्दाखेरि यसको इकोनोमिक स्ट्याटस के हो हेरौँ, यसले व्यवहारमा के काम गरेछ, के व्यवसाय गरेछ हेरौँ। हरिकङ्गाललाई हामीले भोट हाल्यौँ, हरिकङ्गालले देश कङ्गाल बनायो। तपाईँ हामी आज कङ्गाल देशका नागरिक भयौँ। त्यस कारणले रोजगारी सहितको काम गर्ने लिडरलाई छानौँ। ठिक छ, उसले तपाईँको चाहिँ सामाजिक सेवाका लागि रोजगारी गर्ने अवसर प्राप्त गर्न सकेन, तर राष्ट्रका निम्ति अहिलेसम्म उसले के के कन्ट्रिब्युसन गर्यो, सकारात्मक कन्ट्रिब्युसन के गर्यो, त्यसलाई लेखाजोखा गरेर अब भोट हालौँ।
त्यसो भयो भने त सामान्य प्रधान पनि 14 वर्ष जेल बसिया छ होइन, हाम्रो शेरबहादुर कि देउबा पनि 9 वर्ष जेल बसिया छ, हरेक कुरा राष्ट्रलाई त कन्ट्रिब्युसनको लागि त जेलै बसिया छन् नि।
त्यो भयो भने ठिक मान्छे हामीले चाहन्छौँ भन्ने लाग्छ। आज तपाईँले जेल बसेका कुराले मुलुक समृद्धिको यात्रामा गयो,
होइन, त्यो एउटा व्यवस्था परिवर्तनको लागि त बस्या हो नि त।
व्यवस्था परिवर्तनले भोको नागरिकको पेट भरिन्छ, खालि बोल्न पाएर नागरिक स्वतन्त्र भयो भनेर पुग्छ? पुग्ने भए त भइगयो त, अहिलेको व्यवस्थाले सबै थोक गरेको छ। त्यसकारणले हामीले भनेको के हो भने व्यवस्था परिवर्तनको कुरा होइन, अब अवस्था परिवर्तनको लडाइँ हो। व्यवस्था परिवर्तनको लडाइँ धेरैपल्ट लडियो, अब अवस्था परिवर्तनको लडाइँका निम्ति तपाईँको चाहिँ राइट म्यान राइट प्लेस हुनु पर्यो, ठिक मान्छे हामीले चयन गर्नु पर्यो। यो कुन पार्टीको हो, कुन चाहिँ संस्थाको हो, यो मेजर कुरा होइन, तर त्यो व्यक्तिले मुलुकका निम्ति कन्ट्रिब्युसन के गर्न सक्छ भन्ने कुरालाई हामीले साँचो अर्थमा लेखाजोखा नगरिकन अब निर्वाचनमा जितायौँ भने फेरि अब हामी धेरै वर्ष पछाडि जाँदैछौँ। अब यति बेला हाम्रो तपाईँको चाहिँ उमेर समूह, तपाईँ हाम्रै उमेर समूहमा यो मुलुक नबने पनि हाम्रा पछिल्लो पुस्ताले हामीलाई गाली गर्ने वातावरण नबनोस् भनेर सारा सुविधा पनि छोडेर तपाईँको चाहिँ हामी भ्रष्टाचार विरुद्धको अभियानमा लागेका हौँ। म जतिको मान्छे कुनै दलको नेतामा जाँदा कार्यकर्ता हुँदाखेरि मैले अवसर नपाएर यो अभियानमा लागेको होइन, तर पुरानो चिन्तन, पुरानो नेता, पुरानो दृष्टिकोणले नेपालको नयाँ आवश्यकताको परिपूर्ति गर्न सक्दैन। त्यसकारणले नयाँ नेतृत्व, नयाँ विचारका साथ तपाईँको चाहिँ अगाडि बढ्नुपर्छ भन्ने दृष्टिकोणका साथ हामीले यो अभियानको सुरुवात गरेका हौँ। तपाईँहरूको लोकप्रिय मिडिया मार्फत पनि म सम्पूर्ण स्वदेश तथा विदेशमा बस्ने नेपाली नागरिकहरूलाई, नेपाली बाबाआमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यही कार्यदिशाका साथ अगाडि बढ्नका निमित्त र अहिलेको तपाईँको चाहिँ परिवर्तित अवस्थामा अहिलेको घटनाक्रमलाई हामीले तपाईँको चाहिँ चुनावी यात्राको रूपमा भन्दा पनि देशको अर्थतन्त्र धरापमा पार्ने यो चाहिँ एउटा कुचेष्टा जुन भएको छ, यसको हामीले विरोध गर्नुपर्छ भन्ने हामी ठान्दछौँ।
हस् त, समय र सन्दर्भको लागि धन्यवाद।
धन्यवाद। तपाईँले आज अत्यन्तै ऊर्जाशील होइन, अप्ठ्यारो अप्ठ्यारो आकुस मकुस उकुस मुकुस हुने गरी जुन प्रश्न उत्तर राख्नुभयो, तर यो नागरिकका निम्ति सुसूचित गर्नका निम्ति जुन तपाईँले चाहिँ क्वेसन गर्नुभयो, प्रश्न गर्नुभयो, तपाईँप्रति र तपाईँहरू सबै लोकप्रिय मिडियाहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु। र आज संयोगले हाम्रो नेपाल हामी नेपालीको प्रवक्ताको हैसियतमा सिङ्गो चाहिँ तपाईँको चाहिँ मुलुकको परिवर्तित अवस्थामा आफ्नो धारणा राख्ने जुन अवसर प्रदान गर्नुभयो, तपाईँहरू सम्पूर्ण लोकप्रिय मिडियाहरूलाई म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।